दोस्तों, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको सेप्टेम्बर 19 तारिक र नेपाली महिनाको चाहिँ असोज 3 गते अनि तिब्बती महिनाको चाहिँ छे निसोचग्गे अर्थात् 28 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईको साछ्यु ठेपा पर्न गएको रहेछ। अब साछ्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ र मनोरञ्जनहरू, पिकनिक पार्टीहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र यसै योग पारेर कुनै पनि कार्यहरू गर्नु भएको छ भने चाहिँ अनि त्यस कार्यप्रति चाहिँ दोषहरू पर्न रहने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र अब यो भोलिको योगको फल राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू, शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। मैले हजुरहरूलाई धेरै नै जानकारी दिइसकेकै छु। अब हजुरहरूलाई धेरै नै याद भएकै कुरो हो है कि अब नमगो महिनामा 3-3वटा पर्ने गर्छ भनेर है, किनभने नमगो 10वटा हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अब महिनामा 3-3वटा नमगो पर्ने गरेको हुन्छ। त्यसै गरी अब भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब यो धुर नमगो चाहिँ महिनामा 3टा परेको हुन्छ है। र कुनै पनि नमगो, अब यो नमगो चु चाहिँ महिनामा 3-3वटा परेको हुन्छ। र यो अब धुर नमगो चाहिँ कहिले कहिले परेको हुँदो रहेछ भन्दाखेरि चाहिँ अब जस्तै भोलिको तिब्बती महिनाको 28 गते भयो, अनि 8 गते भयो, अनि 18 गते, यो तिनटामा चाहिँ अनि धुर नमगो परेको हुन्छ। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको लासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, तेलो, लुक्लो र छ्यालोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पौनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि अब भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला, जानु सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुन्छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको 28 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ झगडाहरू हुन सक्छ, झै झगडाहरू हुन्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, कपाल काट्ने दिन राम्रो छैन भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अनि सबै अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ अनि बिहान पखा 5 बजेको राम्रो रहेछ।
र अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।